यो फ्लावर वृज छ। यो फ्लावर वृजदेखि ठ्याक्कै यतातिर जुन चाहिँ एसडिएस रक गार्डनको यो लगाइएको ग्याबिन जाली र त्योसँगै म आज तपाईँलाई खोलै खोला लिएर जाँदैछु आराधरानसम्म। यो बारेमा जानकारी दिएँ। यहाँ पानी निकै ठुलो रहेछ अहिले, यहाँ पानीको मुहान राम्रो देखिरहनु भएको छ यहाँले है। मितेरी पुलको यो दृश्य, आज हल्का गर्मी सुरु भएको छ यतिखेर अनि केही घाम लागेको छ। एउटा गङ्गटा पनि रहेछ है, म यहाँलाई देखाएँ। यति धेरै माछा देख्नुभयो नि है। यो ठाउँमा यसरी गङ्गटा पनि लुक्छन्। माछाको बच्चाहरू हेर्नुहोस् त ल, वा यी बुदुना माछाहरू हुन् यिनीहरू। बन्द छ हाम्रो आश गुरुङ दाइ हुनुहुन्छ यसको खास चाहिँ व्यक्ति। यो निशाने खोला यहीँबाट बग्छ, छ। वा ल, यहाँ छोपिएको रहेछ अहिले, मैले यो उघार्ने प्रयास गरिनँ, पानी चाहिँ आइरहेको छ, तपाईँलाई सुनाउँछु है त। हो पानी सर्दु नमुना विद्युत उत्पादन 79 सालमा बनेको हो यो। र अब यता लिएर जाँदा नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरेर म यो श्रम संस्कृति पार्क क्षेत्रमा छु। यो सँगै अहिले प्रवेश गरेँ यतातिर र यता म यहाँलाई आज खास गरेर चाहिँ कहाँ लान खोजिरहेको छु भन्दाखेरि चाहिँ यो मितेरी पुल र यो क्षेत्रबाट आज तपाईँहरूलाई सिधै माथि लाँदैछु, जहाँ यो चाहिँ सर्दु हाइड्रो पावर, यो 3 किलोवाट क्षमताको चाहिँ यो विद्युत गृह हो यो हाइड्रो पावर। र यो सँगै म तपाईँलाई आज खोलै खोला आराधरानसम्म निकाल्दैछु। यहाँको खोलाको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिनेछु दर्शक महानुभाव। ल हेर्नुहोस् मितेरी पुल, यहाँ यतिखेर यहाँसम्म पानी छ। यही जतिको पानीले पनि निकै राम्रो पलायो। र यो ठ्याक्कै तपाईँहरूलाई देखाउँ, यो यतातिर यो फ्लावर वृज छ। यो फ्लावर वृजदेखि ठ्याक्कै यतातिर जुन चाहिँ एसडिएस रक गार्डनको यो लगाइएको ग्याबिन जाली र त्योसँगै म आज तपाईँलाई खोलै खोला लिएर जाँदैछु आराधरानसम्म। यो बारेमा जानकारी दिएँ। यहाँ पानी निकै ठुलो रहेछ अहिले, यहाँ पानीको मुहान राम्रो देखिरहनु भएको छ यहाँले है। र यहाँ ठाउँ ठाउँमा पानीको पाइप यसरी विस्तार गरिएको छ। यहीँ पानी यत्रो ठुलो निस्किरहेछ, यहाँले देखिरहनु भएको छ नि। दर्शक महानुभाव, यो चाहिँ मितेरी पुलको मुनि छु यतिखेर। यो मितेरी पुल चाहिँ कस्तो पुल भन्ने कुरा यहाँलाई राम्ररी थाहा छ होइन। 2113, 2114, 2115, 2116 र 2117 वाला मितेरी पुल, यो एउटा लाउरेहरूको इतिहास, लाउरेहरूको एउटा युग बोक्ने एउटा सुन्दर मितेरी पुल हो दर्शक महानुभाव। र यो लाउरेहरूले बनाएको यो मितेरी पुल आज पर्यटकीय गन्तव्य र पर्यटकीय आकर्षणको एउटा मुख्य केन्द्र बनेको छ होइन। यसरी घुम्न आउनेहरू चाहिँ मितेरी पुलमा यसरी क्रस गर्नुहुन्छ र क्रस खुकुरी पनि छ यहाँ देखिरहनु भएको छ यहाँले। यो क्रस खुकुरी मा चाहिँ तपाईँको चाहिँ जुन एउटा लाउरेहरूको पहिचान बोक्ने खालको अत्यन्त सुन्दर संरचना बनेको छ। मितेरी पुलको यो दृश्य, आज हल्का गर्मी सुरु भएको छ यतिखेर अनि केही घाम लागेको छ, हेर्नुहोस् त। र यतातिर चाहिँ एसडिएस रक गार्डन होइन, एसडिएस रक गार्डनको यो दृश्य अलिकति पहेँलिएका छ जङ्गलहरू होइन। अनि यो चाहिँ ग्याबिन जालीमा यसरी रङ लगाइएको थियो अस्ति। यो अस्तिको बर्खामा चाहिँ निकै ठुलो क्षति झन्डै भयो यहाँनिर। र यहाँनिर चाहिँ यो विद्युत गृह र यो खोला यति हाइट भएको छ। र यतातिर चाहिँ एसएनएस चौतारा अनि यता चाहिँ तपाईँको चाहिँ एसडिबी रोज गार्डन र मितेरी पुल, एसडिएस रक गार्डन र मितेरी पुलले चाहिँ एसडिबी रोज गार्डनलाई जोडेको छ। र जता पाए त्यतै खोलाबाट यसरी पाइपहरू बिछ्याइएका छन्। यी पाइपबाट चाहिँ तपाईँको खानेपानी सङ्कलन गरिएका छन्।
यो मासतिरपट्टि बीपी पार्कतिरबाट यो पानी यसरी यहाँ आउने गर्छ। र मितेरी पुलको मुनिको दृश्य दर्शक महानुभाव यो अत्यन्त गजबको देखिरहनु भएको छ यहाँले। यो ढुङ्गामाथि यसरी पिल्लर राखिएको छ होइन। र आज विशेष गरेर म खोलै खोला लिएर जाँदैछु। ल यहाँ हेर्नुहोस् त, यहाँ पनि एउटा पानीको तलाउ रहेछ र यहाँ केही माछाहरू पनि छन्, यहाँले देखिरहनु भएको छ। ए यस्तो छ। म उकालो खोलै खोला लिएर जाँदैछु। के रहेछ त यहाँको पछिल्लो अवस्था, खोलामा पानीको स्रोत के छ त्यो बारेमा जानकारी दिँदै अगाडि बढिरहेको छु। अत्यन्त सुन्दर घुम्ने ठाउँ बनेको छ यतिखेर यो ठाउँ। यो यति धेरै ढुङ्गाहरू यहाँनिर बगाएर ल्याएको छ। यहाँ यो ढुङ्गाहरूलाई व्यवस्थापन गर्यो भने पनि निकै राम्रो नगरको आम्दानी हुन्छ। तर यो यस्तो छैन। ओहो ल हेर्नुहोस् त दर्शकहरू, यहाँ तल त निकै ठुलो माछाको पोखरी नै रहेछ, पानी उम्रिरहेको छ होइन। यहाँबाट पानी अचम्म लाग्ने गरी चाहिँ तपाईँको के छ भन्दा ठ्याक्कै यहाँबाट पानी आउँछ यसरी। ल यतिमा सकिन्छ, यहाँदेखि तल पानी छैन, यहाँले देखिरहनु भएको छ। र यहाँ माछा मजाको छ खेलिरहेछन् क्या, गजब लागिरहेछ। गत वर्ष थुप्रै बुदुना माछाहरू मैले देखेको थिएँ मासतिरपट्टि, आज चाहिँ के छ म त्यता लिएर जाँदैछु है। ल यहाँ हेर्नुहोस् त माछा कति छ यहाँ हेर्नुहोस् त। ल वा है। दर्शक महानुभाव, यी ढुङ्गाहरू, यी खोला, ल यहाँ पनि पानी छ, यहाँ पनि चाहिँ हल्का माछाहरू रहेछन्। ओहो ल यति यतिमा पनि माछा छन् क्या, गजब लाग्ने चाहिँ। र यतातिर फेरि अर्को राम्रो कुवा जस्तो सफा सङ्लो। ओ my God, यहाँ त कति ठुल्ठुलो माछा रहेछ। यहाँलाई म देखाउँ, ल हेर्नुहोस् त कति रहेछ यहाँ माछा। ल यहाँ देखिरहनु भएको छ माछाहरू, यति धेरै माछा रहेछन् यहाँ। पानी पनि अत्यन्त सङ्लो छ है, माछा निकै रहेछन् यहाँनिर। र योसँग अब उकालो लिएर जाँदैछु। हाम्रो आश दाईलाई अत्यन्त दुःख दिने गङ्गटाहरू यहाँनिर चाहिँ थुप्रै थिए, तर अहिले त्यस्तो छैन। यो खोलै खोलाको यात्रा तपाईँहरूलाई आज आराधरानसम्म निकाल्नेछु। र यो चाहिँ अस्ति बर्खायाममा बाढी आउँदा यो ग्याबिन जाली लगाइएको हो दर्शक महानुभाव। यो चाहिँ एसडिएस रक गार्डनको चिल्ड्रेन पार्क क्षेत्रको, अनि यो खोलाको बहावले निकै ठुलो क्षति गर्ने प्रयास गरेको थियो। र यतातिर म फनफनी घुमाउँदै यो चाहिँ श्रम संस्कृति पार्कको मुना नर्सरी क्षेत्र, मुना नर्सरी। ल हेर्नुहोस् त। र यो चाहिँ श्रमदानबाट ग्याबिन जाली लगाइएको र यो ठाउँ अहिले खण्डहर जस्तो बनेको छ, सुक्खा न सुक्खा छ होइन। अनि यतातिर र अर्को रमाइलो पक्ष तपाईँलाई जानकारी गराउँ, यो ग्याबिन जाली यहाँ लगाएर मुना नर्सरीलाई जोगाइएको हो र अहिले पनि निकै जोखिमपूर्ण अवस्थामा छ होइन। यतातिर यहाँ देखिरहनु भएको छ माथिल्लोपट्टिबाट आउने यो लेदो यति ठुलो भेल बाढी आएको छ। पुरानो मेरो युट्युब च्यानलमा भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ होइन। अनि अनि यहाँ चाहिँ कस्तो हो भने यहाँबाट चाहिँ भिड बाढी आउने भएर यतातिर चाहिँ ठोकिएको हो। र यो सँगै तपाईँलाई चाहिँ मैले जानकारी गराउँदै अगाडि लिएर जाँदैछु। यता यहाँ चाहिँ एउटा निकै ठुलो दह नै बनेको थियो होइन। यो चाहिँ दर्शक महानुभाव अत्यन्त ठुलो दह नै बनेको छ, जुन यो दह चाहिँ अहिले सुक्खा छ। र म आज यहाँलाई यहाँबाट आराधरान निकाल्दैछु। जुन यतातिर तपाईँले देखिरहनु भएको छ, यो चाहिँ ठुलो पाइपलाइन छ। यो पाइपलाइन चाहिँ तपाईँलाई भन्छु म, यो चाहिँ स्वस्तिका चोकमा जान्छ यहाँ पानी निशानेबाट होइन। यसरी एउटा ठुलो पाइप यतिखेर यहाँबाट गइरहेको छ। आज म यहाँलाई सम्भव भयो भने निशाने ट्याङ्कीसम्म पनि पुर्याउने प्रयास गर्छु। तर निशाने ट्याङ्कीमा चाहिँ यतिखेर हाम्रो आश दाइ हुनुहुन्न होला सायद। र यसरी खोला खोल्सीबाट पानी सङ्कलन गरिएको छ र यो पानी सङ्कलन गरेर चाहिँ धरानको खानेपानी समस्या समाधान गर्ने प्रयास मेयर हर्क साम्पाङले गर्नुभएको छ। र यो जुन यहाँले देखिरहनु भएको छ नि, यो पाइप अत्यन्तै खोलामै छ। यस्तो साह्रो खुर्तिने गरी पिल्सिने गरी चाहिँ खोलाले गर्दा पनि केही भएन। र यो ठुलो पाइपलाइन छ जुन, यो पाइपलाइनलाई पनि चाहिँ अलिकति चाहिँ ह्याङ्गिङ गरेर झुन्डाएको भए राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ, मेरो व्यक्तिगत विचार। गत वर्ष यो ठाउँमा राम्रो पानीको स्रोत थियो, पानीको मुहान क्षेत्र थियो। आज चाहिँ पटक्कै देखिरहेको छुइनँ मैले। र यहाँ मासतिर रहेछ अलिकति। यहाँनिर धेरै बुदुना माछाहरू थिए गत वर्ष। यो पटक खोलाले निकै पुरेपछि होला सायद। ओहो, यहाँ छन् नि माछा त कम्ता छन् र यहाँले देखिरहनु भएको छ। एउटा गङ्गटा पनि रहेछ है। म यहाँलाई देखाएँ, यति धेरै माछा देख्नुभयो नि है। यो ठाउँमा यसरी गङ्गटा पनि लुक्छन्। माछाको बच्चाहरू हेर्नुहोस् त ल, वा यी बुदुना माछाहरू हुन् यिनीहरू। यो पानी सुक्दै गइरहेको छ बिचरा, लुकुन कता होइन। ओहो, यति धेरै माछा रहेछ यहाँ। यहाँले देखिरहनु भएको छ यो सर्दुमा यति धेरै माछा छन् यहाँ। यहाँ लडिरहेको छ एउटा। यो बुदुना माछा को प्रजाति रहेको छ दर्शक महानुभाव। यहाँनिर यहाँले देखिरहनु भएको छ। ए, माछा कति हो कति दर्शक महानुभाव यहाँ है। यति धेरै माछाहरू, यो चाहिँ स्थानीय बुधुना माछा। र अब उकालो लिएर जान्छु दर्शक महानुभाव। यो ठुलो ठुलो ढुङ्गाहरू बगेर आएका छन्। र रक फर्मेसनको कुरा मैले यहाँलाई कति भनिरहनु होइन, डम्बर सर आज हुनुहुन्न मसँग। डम्बर सर हुनुभयो भने चाहिँ म यति धेरै रक फर्मेसनकै ढुङ्गाको बारेमा कुरा गर्थेँ। र यो पहिरो गएको छ यहाँनिर अलिकति। यसरी चाहिँ तपाईँको यो अब माथि देखिरहनु भएको छ आराधरान, यतातिर गोर्खा चौतारी बन्दैछ। खोला खोला जाँदाखेरि फ्लावर ब्रिजबाट आराधरान नजिकै निस्किँदा खोलामा के देखिन्छ त्यो सबै कुरा म देखाउँदै अगाडि बढिरहेको छु। यहाँ जङ्गलको बिचमा एउटा बिरालो भेटिरहेको छु है। र यतातिर यहाँ देखिरहनु भएको छ, यहाँ पनि अलिअलि पानी छ। गत वर्ष यहाँ निकै ठुलो सरी पानी खान आएको रहेछ यो। आइज यसरी वन बिरालो त पक्कै होइन होइन। यो बिरालोले पनि त्यस्तो यहाँ हेर्नुहोस् त, यहाँनिर एउटा यत्रो यो पानीको पाइपमा फुल पानी गइरहेको छ भन्ने लाग्छ। यहाँ पानी उफ्रिरहेको छ, पानी खान आएको रहेछ बिरालो पनि यहाँ है। एउटा मजाको कलरको बिरालो छ यहाँ, हेर्नुहोस् त, यो जङ्गलमै बस्छ, बलियो छ। र यसो गर्दा गर्दै म यहाँलाई उकालो लिएर जाँदैछु। र यो यो वर्ष चाहिँ श्रमदानबाट लगाएका यी वालहरू, यी चिजहरू देखिरहनु भएको छ। यतातिर यो ठाउँबाट चाहिँ श्रम संस्कृति पार्कको मुना नर्सरीलाई झनै क्षति पुऱ्यायो र यो ग्याबिन जाली कोल्टिसकिएको अवस्था रहेछ यहाँनिर। अहिले यहाँबाट चाहिँ तेर्सो बाटो बनेको रहेछ। गोर्खा चौतारीको माथिको बाटो ढलाइ हुँदै गर्दाखेरिको कुरा। यहाँनिर चाहिँ कोका सम्झाउने अत्यन्त गजबको पानी ठुलो थियो, तर अहिले त्यस्तो पानी रहेनछ। तर हुन त यो रक फर्मेसनको कुराहरू धेरै छन्। यो ढुङ्गा यस्तो खालको ढुङ्गाले चाहिँ तपाईँको पानी ब्लक गर्छ अरे। र यहाँ मेरो विचारमा यहाँनिर चाहिँ मोटर छ जस्तो छ, पानीको मोटर, यहाँबाट यो पानी माथि तानिन्छ भन्ने लागेको छ। अनि यहाँनिर निकै सानो पानी रहेछ। र फेरि अर्को चाहिँ यो कलरफुल रातो ढुङ्गा छ। पानी निकै गतिलै छ यहाँनिर चाहिँ। विगतमा चाहिँ यो ठाउँमा चाहिँ गड्डा टट्ट बज्ने गरी नै थियो है। यो रक फर्मेसनको कुराहरू आउँछन्। दर्शक महानुभाव हेर्नुहोस् त, यहाँनिर पानीका पोखरीहरू, दहहरू यसरी जमिरहेका छन्। र यसलाई चाहिँ रक फर्मेसन भन्दो रहेछ। जस्तै यो चाहिँ एउटा पृथ्वीको एउटा जुन चाहिँ चट्टान, यो चट्टानले चाहिँ खोलालाई गहिरिनु नदिने अनि खोला डाँडाहरूलाई चाहिँ बलियो बनाउने एउटा रक फर्मेसन चाहिँ हो। हाम्रो डम्बर लिम्बू, इन्जिनियर डम्बर लिम्बू भूगर्भविद उहाँले भन्नुभयो। र यहाँ मासतिर एउटा देखिरहेको छु, एउटा ठुलो गङ्गटा पानीमा टुप्लुक्कै पसेर कुदिरहेको छ। मेरो विचारमा यतिखेर यो गङ्गटाहरू पनि बाहिर निस्किँदो रहेछन् है। यहाँबाट पानी सङ्कलन गरिएको छ र यो चाहिँ अत्यन्त गजबको ढुङ्गा। हेर्नुहोस् त, ल यो किन यस्तो बस्यो भन्ने कुरा त डम्बर सरसँग कुरा गर्दा मात्रै हुन्छ होइन। र यता चाहिँ आराधरान, यो हाम्रो म्याक्स राई दाई, म्याक्स टिमले बनाएको यो जुन ग्याबिन जाली, यो ग्याबिन जालीले गर्दा आराधरान अत्यन्त राम्रो सेप भएको छ। यो सँगै म तपाईँहरूलाई आज उकालो निकालेर नै छाड्नेछु। ल हेर्नुहोस् त, यतातिर पानी जताततै यसपटक पानी छ अलिक, किनभने गत वर्षको तुलनामा हुन त त्यति छिटो सुक्खा पनि लागेको त छैन, सुक्खा नलागेको कारणले पनि हुनसक्ला होइन। यहाँनिर पानी निस्किनुको मुख्य कारण भनेको यो रक फर्मेसन यहाँदेखि मुनि गहिरो खन्नै पर्छ अरे, अनि नत्र भने चाहिँ यो ढुङ्गाले चाहिँ ब्लक गरेर पानी मुनि दबिएको पानी यहाँ आयो भनेर हाम्रो डम्बर सरको कुरा छ। अनि अर्को चाहिँ यहाँ देखिरहनु भएको छ ग्याबिन जाली मुनि पाइप बेहाल अवस्था छ। र यो छेउमा रहेको जुन जाली देखिरहनु भएको छ, यो ढुङ्गा, यो ढुङ्गालाई प्लम ढलाइ गरिएको छ। र यो चाहिँ झरेको भए र यो खोला छेकिएको भए ग्याबिनदेखि भित्रबाट पानी बग्ने थियो र आराधरान जोखिममा हुन्थ्यो। तर यस्तो तुरुन्त श्रमदानले यो छेकियो। र यहाँ देखिरहनु भएको छ यो रक फर्मेसनकै कुरा गर्दा यहाँनिर पानी होइन। र आज यो आराधनासम्म आइपुग्दा देखेको दृश्य र म यहाँलाई एकैछिन निशाने मुहानसम्म पुर्याउने मेरो प्रयास छ आज। तपाईँ मसँगै रहनुहोला। र यतातिर चाहिँ निशाने ट्याङ्की छ, जहाँ चाहिँ यो ट्याङ्कीको चाहिँ तपाईँको कस्तो छ भने जिडब्लुटीको वर्कर्सहरूले काम गर्नुभएको अनि Gorkha Peace Foundation UK, Harka Sampang support committee युकेको सहयोगमा बनेको सुन्दर ट्याङ्की छ। कुम्भकर्ण क्षेत्र श्रम संस्कृति पार्कको यो एउटा क्षेत्र हो। अब यहाँ देखिरहनु भएको छ यो पाइप, यो पाइप चाहिँ होइन, पल्लो पाइप चाहिँ विशाल छ। त्यो पाइपबाट तपाईँको अलि पानी गइरहेको छ। र यहाँ यतिखेर गोर्खा चौतारी निर्माण गर्ने टिम यहाँ बस्नुहुन्छ। यो क्याम्पमा अहिले पनि चाहिँ तपाईँको कस्तो छ भने यो क्याम्पको रूपमा प्रयोग गरिएको छ। र अब यता लान्छु, श्रमदान ट्याङ्की लेखेको छ है। धेरै दिनपछि आज निशाने दोभानमा श्रमदानबाट बनेको ट्याङ्की, श्रमदान ट्याङ्की आइपुगेको छु म। 2,37,000 लिटर क्षमताको खानेपानीको यो रिजर्भ ट्याङ्की अत्यन्त बलियो, अत्यन्त आधुनिक र मजबुत छ। यो कुरा भनिरहनु पर्दैन। निर्माणको बेस खनेदेखि र यसलाई चाहिँ तपाईँको चाहिँ ड्रिल गरेर चाहिँ सोइल टेस्ट गरेको देखेको भिडियो MTV online TV YouTube च्यानलमा यहाँले हेर्न सक्नुहुनेछ। र अहिले बन्द छ, हाम्रो आश गुरुङ दाई हुनुहुन्छ यसको खास चाहिँ व्यक्ति। यो निशाने खोला यहीँबाट बग्छ र यो ट्याङ्कीको वरिपरिको दृश्य थोरै देखाउँछु म। विभिन्न खालका बिरुवाहरू हुर्किरहेका छन्। यो बरको रुख पनि यत्रो ठुलो भइसक्यो। सजियनका बोटहरू, केरा, यो चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ यो क्षेत्रमा पनि वृक्षारोपण भएको थियो, बिरुवाले ढाक्दै गइरहेको रहेछ। अनि यतातिर यो ट्याङ्कीमा पानी कसरी सङ्कलन भएको छ भन्दा चारैतिरबाट पाइप तानिएको छ, जुन कुरा चाहिँ यहाँले देखि नै रहनु भएको छ है। र यो श्रमदान ट्याङ्की अलिकति देखाउँ। यो निशाने दोभानमा रहेको सुन्दर ट्याङ्की, अत्यन्त आधुनिक फिल्टर सहितको यो ट्याङ्की। यो ट्याङ्कीको पछिल्लो अवस्था, पानी 24 घन्टा गइरहेको छ भन्ने कुरा छ। म यता लान्छु तपाईँलाई आज निशाने खोलाको मुहानतर्फ। के रहेछ निशाने खोलाको मुहानको पछिल्लो अवस्था है। यो चाहिँ खर्दुबाट यो क्षेत्रमा ल्याइएको खानेपानीको पाइप हो। यो अत्यन्त गहिरो थियो गत वर्ष, अहिले त्यो अग्लिएको रहेछ होइन। यो ठाउँ तपाईँले देखिरहनु भएको छ। र अब म उकालो जाँदैछु अझ निशाने खोलाको मुहान, खानेपानीको मुहानको अवस्था। यतिखेर चाहिँ तपाईँको चाहिँ दिउँसो 2 बजेको छ। यो भिडियो तयार गर्दै गर्दा कतिको गर्मी छ, अलिकति के छ भन्ने कुरा त यहाँले थाहा पाइहाल्नु भएको छ। ल, यो अत्यन्त सुन्दर पक्ष के छ भने धरानका कुनै पनि खोला खोल्सीमा पाइप नभएको खोला खोल्सी पाइन्न। र यहाँ हेर्नुहोस् त, यो ग्याबिन जाली लाउनुको मुख्य कारण यहाँबाट ट्याङ्कीलाई खोलाको बाढीले क्षति नपुर्याओस् भनेर हो। ल हेर्नुहोस् त यता यहाँ निशानेको मुहान क्षेत्र आइपुगेको छु, तर मुहानमा पानी छ जस्तो लागेन, भन्दा पनि कतै कतै सानो सानो पानीहरू के अरे चुहिरहेको देख्छु है। यो मुख्य मुहान हो। के रहेछ त त्यहाँ, यहाँलाई जानकारी दिने नै छु। अहिले हुन त अब यो दीर्घकालीन खानेपानी होइन, अल्पकालीन नै हो। बर्खायाममा त्यसै खेर जाने पानीलाई प्रयोग गर्ने हो, त्यसैले पनि पानी नहुनु स्वाभाविक हो। र अब यता लिएर जाँदैछु, यहाँ बजिरहेछ। वाह, ल यहाँ छोपिएको रहेछ। अहिले मैले यो उघार्ने प्रयास गरिनँ, पानी चाहिँ आइरहेको छ, तपाईँलाई सुनाउँछु है त। हो, पानी आइरहेको छ। र अर्को यो ग्याबिन जाली हाम्रो सन्तोष लिम्बू दाईको कमान्डमा लगाइएको र यो खोलालाई दुई ठाउँमा ब्रेक गरिएको छ। ओहो, ल हेर्नुहोस् त, यतातिर निशानेमा खानेपानीको मुहानको अवस्था। यतिखेर झन्डै झन्डै सर्दु जस्तो पनि छैन पानी, तल सर्दुमा भएको जति पनि छैन। यहाँनिर मुहान क्षेत्रमा पानीको अवस्था, वा ल हेर्नुहोस् त, यस्तो बिहाल रहेछ। हुनु पनि कसरी आओस् पानी, प्लास्टिकमा थापेर सङ्कलन गरिएको रहेछ। यहाँ आवाज सुनिरहनु भएको छ। निशाने खोलामा पानी पटक्कै रहेनछ यसपटक, गत वर्ष त निकै ठुलो थियो। र अब म तपाईँलाई यता फर्काएँ निशाने मुहानबाट। पारी देखिरहनु भएको छ नि दर्शक महानुभाव, पारीको दृश्य त्यो हो श्रमदान, श्रम संस्कृति पार्क क्षेत्र र श्रमदान चौतारी आराधरान हुँदै यता आउन सकिन्छ यो बाटो। र यो वर्ष निशानेमा अत्यन्त ठुलो भेल बाढी आएर यस्तो डाँडा काँडा सबैलाई छोप्ने गरी यति ठुलो बाढी आयो है। यसले चाहिँ निकै समस्या नै सिर्जना गर्यो यसपटक। ल अब चाहिँ म फर्कँदैछु। यो खोलाको बगर यस्तो देखिएको छ है।
ल हेर्नुहोस् त, यस्तो बेहाल अवस्था छ। र अब म यहाँलाई खर्दु र सर्दुको सङ्गम स्थलसम्म लिएर जाँदैछु। आज म तपाईँलाई निकै खोला खोला निकै कुदाउने भएँ। माथिल्लो बेल्टको पानीको अवस्था त यहाँले थाहा पाइहाल्नु भएको छ। यो तल्लो बेल्टको खोलाको तल्लो बेल्टको अवस्था के छ भन्ने कुरा जानकारी दिन गइरहेको छु आज। ल हेर्नुहोस् त, यत्रो सानो पानीको पाइपहरू पनि सङ्कलन गरेर अहिले पानी एकै ठाउँमा एकत्रित गरेर धराने जनतालाई पानी खुवाइँदैछ। यतिखेर कोका खानेपानी अभियान जोरदारले चलिरहेको छ होइन। र यो यस्तो हेर्नुहोस् त, ल यो यसपटकको भेलबाढीले पाइपलाई यो अवस्था पुऱ्यायो। यहाँ चाहिँ एउटा हिजो बारीको कनला थियो, तर आज यस्तो खण्डहार बनाएको छ। म ओह्रालो लिएर जाँदैछु। यो सँगै यो सर्दु खोला बर्खायाममा त यहाँ नाग्न सक्ने अवस्था हुन्न, अत्यन्त ठुलो भेलबाढी हुन्छ। अहिले चाहिँ यस्तो छ। ल हेर्नुहोस् त, वाउ, अत्यन्त गजबको ठाउँ बनेको छ यो। यतिखेर चाहिँ खण्डहर। यहाँ चाहिँ यहाँको रक फर्मेसनको कुराहरू फेरि पनि म कुनै समय मिलेको खण्डमा हाम्रो डम्बर लिम्बू सरसँग म यो खोला खोला हिँडेर यहाँको रक फर्मेसन र यहाँको अवस्थाको बारेमा पक्कै जानकारी दिनेछु है। यहाँसम्म पानी चाहिँ यहीँ हराउँछ क्या, अचम्मको यहाँको चाहिँ र विशेषता भन्नुपर्छ। म यता यहाँलाई लिएर जान्छु। धरान उपमहानगरपालिकाका मेयर निर्वाचित हुने साल पहिलोपटक धरानमा यहाँनिर चाहिँ उहाँले एउटा मिनी माइक्रो हाइड्रो पावर सर्दुमा पानीबाट पानी निकाल्ने प्रयास फर्स्टमा गर्नुभएको थियो। र यो सर्दु हाइड्रो पावर यो सानो नमुना हाइड्रो पावरको भवन हुँदछ भन्नुभयो है। सानो छ। यहाँनिरबाट निकै धेरै राम्रो बत्ती निस्केको थियो। सर्दु नमुना विद्युत उत्पादन 79 सालमा बनेको हो यो। र अब यता लिएर जाँदैछु दर्शक महानुभाव। यो ठाउँमा रोपिएका यी बिरुवाहरू अत्यन्त सुन्दर छन्। र म अघि आएको बाटो देखाउँछु एकचोटि। यही गेग्रान हुँदै ओह्रालो झरेँ, पारी निशाने दोभानमा रहेको श्रमदान ट्याङ्की। अब उकालो लिएर जाँदैछु म तपाईँलाई थोरै माछापुच्छ्रे क्षेत्रतर्फ जाँदैछु। त्यहाँनिर चाहिँ मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाको नाममा अत्यन्त राम्रो माछापुच्छ्रे आकारको चाहिँ तपाईँको राम्रो नीलकाँडाको गार्डन बनाइएको थियो। खै यो पटकको बर्खाले हेर्न सकेन कि के हो होइन, यो माछापुच्छ्रे क्षेत्रलाई यस्तो बनाइयो जुन चाहिँ सुन्दर गार्डन थियो, हामी हिँडिरहन्थ्यौँ यहाँ। अहिले यस्तो छ, खोलाको बगर बनेको छ। यसपटक सर्दुको बाढीले यसलाई ठुलो क्षति गरेको छ। अनि त्यति सुन्दर गार्डन क्षेत्र आज बगरमा परिणत भएको छ। अत्यन्तै यो दुःखद कुरा हो दर्शक महानुभाव। ल हेर्नुहोस् त, यहाँनिर नत्र दिदीबहिनीहरूले यति राम्रो चाहिँ गार्डनलाई सोअप गर्ने बनाउनु भएको थियो। र के गर्ने, समय र परिस्थिति दैवको लीला भन्नुपर्दो रहेछ, यस्तो हुँदो रहेछ। र पछिल्लो समय यहीँबाट खोलाभित्र प्रवेश गर्ने क्रम जारी रहेकोले मेयर हर्क साम्पाङको अर्को श्रम अभियानले यहाँनिर यसरी ग्याबिन जाली लगाइयो र यसलाई यसरी रोपिएको छ दर्शक महानुभाव। र ठ्याक्कै यो यतातिर चाहिँ सर्दु खोला, उतातिर चाहिँ खर्दु खोला, र ठ्याक्कै दोभानसम्म यहाँलाई लिएर सङ्गम स्थलसम्म। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो सोध्नु मन परिरहेको छ है। अब यहाँबाट म श्रम संस्कृति पदमार्गतर्फ निकाल्दैछु। अब यो ठाउँ अत्यन्त राम्रो गार्डन क्षेत्र आज यस्तो भएपछिको कुरा। ल हेर्नुहोस् त, यो माछापुच्छ्रे क्षेत्रको अवस्था पनि बिरुवाहरू यसरी रोपिरहेका छन्, अत्यन्त गजबले बनिरहेको छ। दर्शक महानुभाव, आज तपाईँलाई मैले श्रम संस्कृति पार्कको प्रवेशद्वारभन्दा तल SDS rock garden, SDB rose garden, SNS चौतारीभन्दा तलबाट खोलै खोला ल्याएँ। ठ्याक्कै मैले तपाईँलाई चाहिँ यो मेरो पछाडि देखिरहनु भएको खर्दु खाने पानी जलाधार क्षेत्रको पुछारसम्म लिएर आएँ, सर्दु र खर्दुको सङ्गम स्थलसम्म। कस्तो लाग्यो त खोलाको क्षेत्र? केही ठाउँमा पानी थिए, केही ठाउँमा थिएन। अनि ग्याबिन जालीहरूको अवस्था, त्यहाँको पाइपहरूको अवस्थाको बारेमा जानकारी दिँदै यहाँसम्म आएँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, स्पेसल्ली MTV online TV YouTube च्यानललाई अन्तिमसम्म हेरिदिनु भयो। आजको भिडियोलाई तपाईँहरूको पक्कै पनि प्रतिक्रिया होस्। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो क्षेत्रमा आएको परिवर्तनहरू, यिनै विषय र प्रसङ्ग राख्दै म पनि अब भने बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।